एक्चुअली स्यालहरू हुन् कि,
ए भन्दाखेरि बाघको रूपमा चित्रण गरिएका वास्तविक स्यालहरू हुन्, वास्तवमा स्याल हुन्, तर भनिएका बाघहरू मात्रै हुन्।
यी स्यालहरू हुन् कि, स्क्रिप्टेड हिरो होइन, रियल हिरोहरू चाहिँ चाहिन्छ। फेरि पपुलिस्टहरूले अल्टिमेटली केही पनि परिणाम दिन सक्दैनन्। हेर्नु होला, केही हुनेवाला छैन, केही पनि हुनेवाला छैन।
केही लछार पाटो लाउनेवाला छैन यसले।
यो त नेगेटिभ ट्रेन्ड हो। कुलमानजीको राजनीति त 2 महिनामै पत्रु गुन्द्रुकको झोल भने जस्तो भयो कि भएन त? मोरल क्वेसनले तपाईँलाई लखेटिहाल्छ नि, होइन? उहाँलाई पार्टी बनाउनु थियो, मन्त्री खानु हुन्थेन। मन्त्री खानु थियो, आफू मन्त्री हुन्जेलसम्म पार्टी बनाएर दौडिनु हुन्थेन नि त। टोपी लगाएर मेरो पार्टी होइन भन्नुभयो, त्यसको अर्थ उहाँले पार्टी बनाएको हो भन्ने आँट पनि गर्नु भएन। एउटा कुरो भनेर मान्छेहरूलाई ल्याएको छ, होइन? अनि अर्को ट्रेनको पार्टीमा लगाएर एक चुनाव पनि सामना गर्न नगरिकन त्यसलाई फसाइदिनु भयो नि त। अहिले त्यहाँ उहाँको पार्टीभित्र रुवाबासी छ। व्यक्ति प्रवेश गरेको त थाहा थियो, एउटा त यो पार्टी नै पार्टीमा प्रवेश गर्यो। उज्यालो पार्टीको नाममा समेटिएको 90% मान्छेहरू अब रासोपामा जाँदैनन् र भोट पनि दिँदैनन्। अब बालेनले कस्तो राजनीति खोजेको, अब कुन नैतिक राजनीति खोजेको त भन्दा उनले त आत्मसमर्पण गरे ठगीसँग, होइन? बालेनको जुन स्वच्छ छवि थियो त्यो त ठगहरूको पाउमा गएर निहुरियो। अब त त्यहाँ आत्मसम्मान हुँदै हुँदैन। कुलमानजीको त अलिकति पनि मनमा एउटा आत्मविश्वास या एउटा आत्मसम्मानको भावना छ भने उनले त्यो पार्टीमा एक दिन नबसे हुन्छ कि, आजै छोड्दै हुन्छ उज्यालो पार्टीको सपोर्टरहरूले रासोपा।
लोकप्रियतावाद जे भनेर भन्छौँ हामी, प्रियतावाद, त्यो भनेको चाहिँ के हो खासमा? यो पहिला यो कुराको भेद छुट्यो भने चाहिँ अनि
होइन, पपुलरिजम होइन, तपाईँले पपुलरिजम भन्ने होइन, पपुलिजम चाहिँ भन्छ यसलाई, होइन?
ए पपुलिजम, पपुलिजम अर्कै भयो।
पपुलरिजम भनेको चाहिँ अर्कै हो, त्यो चाहिँ नराम्रो कुरा होइन, होइन?
ए पपुलिजम अहिले नेपालमा हाबी भइरहेको कुरालाई पपुलिजम भन्यो।
पपुलरिजम होइन, पपुलिजम चाहिँ हो अलिकति।
पपुलिजम, ओके।
यो प्रियतावाद, लोकरिच्याइवाद पनि भन्छ यसलाई, होइन?
ए हजुर।
यो र के हो पपुलर त, जस्तो महात्मा गान्धी पनि पपुलर हुनुहुन्थ्यो नि, राजनीतिमा पपुलर हुनु नराम्रो होइन। बीपी कोइराला पनि लोकप्रिय हुनुहुन्थ्यो, महात्मा गान्धी पनि लोकप्रिय हुनुहुन्थ्यो, नेल्सन मान्डेला पनि लोकप्रिय हुनुहुन्थ्यो, होइन? नेपालमा मनमोहन अधिकारी पनि लोकप्रिय हुनुहुन्थ्यो। तर उहाँहरूको लोकप्रियता चाहिँ एउटा लामो सङ्घर्ष, त्याग, तपस्या, होइन, मूल्य प्रणाली, नैतिकता, होइन, यो सारा चिजको एउटा सेटसँग जोडिएर आएको थियो, होइन? तर पपुलिस्टहरूको त्यस्तो केही पनि हुँदैन, न इतिहास हुन्छ, न विचारको प्रष्टता हुन्छ, होइन, नैतिक मानक हुन्छ, होइन, न तिनीहरूको चाहिँ न कुनै यो गर्नुहुने र गर्न नहुने भन्ने छुट्याउने कुनै आधार हुन्छ। उसले जे गर्छ, होइन, त्यही ठिक हो भन्ने हुन्छ। यो गर्दा पनि मै ठिक हो, त्यो गर्दा पनि मै ठिक हो, नो not eigen भन्दा पनि मै ठिक हो, पुरानासँग मिलेर सरकारमा गएँ भने पनि मै ठिक हो, होइन, स्वार्थ बजान गरेँ भने पनि मै ठिक हो, जेल परेँ भने पनि मै ठिक हो, जेल ब्रेक गरेँ भने पनि मै ठिक हो भन्ने खालको, होइन, एउटा चाहिँ मानकै हुँदैन त्यसको। त्यो चाहिँ पपुलिजम हो, होइन? त्यसैले
तर मान्छेले किन मन पराउँछन् त त्यो कुरा? तपाईँले भनिरहेको कुराले मेरो चित्र, मेरो मानसपटलमा चाहिँ एउटा सतही, एउटा झिल्के चित्र आयो होइन? तपाईँले भनेको कुराले चाहिँ एकदम सतही कुरा मात्रै हुन्छन् उसँग चाहिँ।
झिल्केहरूको राजनीति नै हो वास्तवमा प्रियतावाद भनेको।
प्रियतावाद भनेको चाहिँ झिल्केहरूको राजनीति, झालक झिलिक झालक झिलिक कुराहरू मात्रै हुन्छ होइन त्यहाँनिर।
हो, झिल्के राजनीति हो, झिल्के राजनीति हो त्यो। टपर टुइया पनि भनिन्छ त्यसलाई, होइन?
ए ए
टपर टुइया राजनीति। उसको विचारधारा के हो भन्ने पनि मान्छेलाई थाहा हुँदैन। ऊ कुनै अपारदर्शी कोठीमा बसेको हुन्छ, होइन, अँध्यारो कोठामा बसेको हुन्छ, अथवा कुरै गर्नु पर्यो जनतामा आएर भने पनि ताइन तुइका, होइन, सङ्गतिहरू नमिलेका, कुनै आधार नभएका कुराहरू गरिदिन्छ, तर चर्को चर्को कुराहरू गरिदिन्छ, मिठा मिठा जस्ता लाग्ने कुराहरू गरिदिन्छ, होइन? मान्छेलाई भुलाउँछ, बेकुफ बनाउँछ। बेकुफ बनेको मान्छेले थाहा पाउँदैन, उल्टै आफैलाई बेकुफ बनाउनेको चाहिँ फलाना दाई हाई हाई गर्दै हिँडिरहेको हुन्छ, होइन? त्यो एउटा अन्धभक्तिको एउटा टेन्डेन्सी देखा पर्छ। एकजना जर्मन दार्शनिक हुनुहुन्थ्यो फ्रेडरिक नित्से भन्ने, धेरैले नाम सुनेको दार्शनिक हो। उहाँले यस्तो क्यारेक्टरलाई त्यतिखेरै चर्चा गर्नुभएको थियो, जसलाई हर्ड मेन्टालिटी, होइन, बथान चिन्तन, बथान मानसिकता भन्नुभएको थियो। र यो
ए भने यो चाहिँ दार्शनिक रूपमा पनि इन्टरप्रिटेसन भइसकेको विषय हो है।
भइसकेको यो विशेष गरी युरोपमा चाहिँ तपाईँको के हुन्छ भने, युरोपमा चाहिँ पहिलो विश्वयुद्धपछि यो टेन्डेन्सी देखा परेको थियो र दोस्रो विश्वयुद्धमा आएर यसको पतन भयो, जसलाई फाँसीवाद भनिन्छ, होइन?
ए
त हिटलर, मुसोलिनी जस्ता शासकहरू यसरी नै सत्तामा आएका थिए, पार्टी बनाएर चुनाव जितेरै आएका थिए, होइन? र यो बथान चिन्तनले चाहिँ कसरी पपुलिस्टहरू उत्पादन गर्छ र पपुलिस्टहरूले कसरी चाहिँ तपाईँको के भन्छ, डेमागग भन्छ, होइन? डेमागग भनेको चाहिँ के भने डेमोक्रेसीलाई डिस्ट्रोय गरिरहेको हुन्छ डेमोक्रेसीकै नाममा, होइन।
हजुर।
लोकतन्त्रले उत्पादन गरेका खलनायकहरू पनि भनिन्छ क्या त्यसलाई, होइन।
ए ओके।
लोकतन्त्र भनेको राम्रो हो भन्ने हाम्रो कन्सेप्ट छ। लोकतन्त्रमा भोट जनताको सार्वभौमसत्ताको प्रतीक हो भन्ने हाम्रो बुझाइ छ।
हो।
तर यदि लोकतन्त्रभित्रबाट भोटबाटै लोकतन्त्रलाई हानि पुर्याउने शासकहरू, नेताहरू, पार्टीहरूको उदय हुन्छ भने, होइन, त्यसलाई चाहिँ डेमोक्रेसी नभनेर डेमागोजी भनिन्छ, होइन। यो चाहिँ धेरै अगाडिदेखि चर्चा हुँदै आएको विश्वभरि, होइन। र त्यो लामो लाग्यो। युरोपले सुरुमा त हिटलरको, मुसोलिनीको पूजा गर्यो, होइन, धेरै समय उसका अन्धभक्तहरू, समर्थकहरू धेरै थिए। पछि उनीहरूले बुझे कि यो ट्रेन त ठिक रहेनछ, होइन। त्यसपछि जब उनीहरूको पतन भयो, युरोपको, पश्चिम युरोपको धेरै देशहरूमा पपुलिस्टहरूको उदय नै भएन। त्यसपछि सिरियस पोलिटिसियनहरूको एउटा ट्रेन आयो, होइन। फेरि यो पछिल्लो चरणमा यो सन् 2010 यता, होइन, यो युरोपमा पहिले आइवरी सेलाको चिज थियो, होइन, तर यो सन् 2010 यता फेरि एउटा अर्को खालको विश्व परिस्थिति आयो जुन चाहिँ हामीहरूले कल्पना गरेको भन्दा अलिक फरक, होइन। यो डिजिटल इरा ले ल्याएको एउटा ओपन स्पेसमा चाहिँ मेनिपुलेसन गर्ने, होइन, यो युग आयो। अब यसले गर्दाखेरि अहिले नेपालमा जुन भइरहेछ यो पुरानाहरूको शास्त्रीयता, होइन, त्यो शास्त्रीयताको चिन्तनले चाहिँ के गर्छ भने राज्य कब्जा गर्ने सोच बनाउँछ।
हो।
त्यो कसरी भन्दा नेटवर्क मार्फत, जस्तो काङ्ग्रेसको कर्मचारी सङ्गठन, एमालेको कर्मचारी सङ्गठन, उनीहरूका भातृ सङ्गठन, अखिल, नेविसङ्घ, युनिभर्सिटी, भिसी, सारा कब्जा छ नि त, राजदूत, होइन, एफएनसिसिआई, आर्थिक संस्थाहरू, सहकारी, सारा चाहिँ के भने आफ्ना विङ्सहरू मार्फत कब्जा गरेर आफूलाई पावरफुल बनाउने, होइन। यो चाहिँ काङ्ग्रेस कम्युनिस्टहरूको जस्तो चाहिँ यो शास्त्रीय पद्धति हो, होइन।
शास्त्रीय पद्धति भयो एकदम।
अब पपुलिस्टहरूको चाहिँ त्यस्तो हुँदैन, होइन। उनीहरूले चाहिँ हिरोहरू क्रिएट गर्छ कि व्यक्ति व्यक्ति एउटा एउटा, फलाना दाई, फलाना जी, फलानु, ऊ एकदम लोकप्रिय हो, उसलाई सबै थोक थाहा छ, ऊ सर्वज्ञाता हो, उसले कुनै प्रोसेस मान्नु पर्दैन, उसलाई कुनै इन्स्टिट्युसन चाहिँदैन, ऊ नै इन्स्टिट्युसन हो, कुनै व्यक्ति नै संस्था हो भन्ने हिसाबले आउँछ।
ए
यो चाहिँ पपुलिस्ट ट्रेन्ड हो, होइन। यो शास्त्रीय ट्रेन्डमा चाहिँ सञ्जालहरूमा विश्वास गरिन्छ
नेटवर्कमा विश्वास गर्छ होइन, उसले बरु व्यक्ति अलोकप्रिय हुनसक्छ कालखण्डमा, तर उसले यति जरा गाडेर बसेको छ कि
हो, तर जरा गाडेको हुन्छ उसले, र त्यो जरा गाडेको पावरलाई उसले सोसाइटी, इकोनोमी, स्टेट, होइन, राज्य, जनताको मानसिकता पनि, होइन, समाज, जनताको मानसिकता, राज्य र अर्थतन्त्र कब्जा गर्न युज गर्छ आफ्नो निजी हित या दलीय हितका लागि। त्यसलाई नै हामी दलतन्त्र पनि भन्छौँ, होइन। यो शास्त्रीय हेजेमोनी भनेको चाहिँ, वर्चस्वको सिद्धान्त भनेको चाहिँ दलतन्त्र हो। अनि यो अहिले पपुलिस्टहरूको हेजेमोनीको सिद्धान्त भनेको चाहिँ व्यक्तितन्त्र हो, हिरोतन्त्र हो क्या, होइन।
ए यहाँ चाहिँ एउटा कसैलाई हिरो बनाइन्छ अथवा हिरोहरू उत्पादन गरिन्छ, यहाँनिर बनाइन्छ।
एउटा कसैलाई एउटालाई हिरो बनाइन्छ, हो, त्यो जानाजान गरिन्छ त्यो काम, उसको लाइक कमेन्टहरूमा पनि मेनिपुलेसन गरिन्छ, होइन, नक्कली रूपमा पनि देखाइन्छ, होइन, उसलाई चाहिँ पोर्ट्रेट गरिन्छ, उसलाई तपाईँको के अरे स्क्रिप्टेड गरिन्छ, होइन। उसलाई बोल्न लगाउँदा पनि यस्तो लुगा लाउनु, यस्तो लुगा नलगाउनु, यस्तो चस्मा लाउनु, यस्तो कलर लाउनु, यस्तो जेल लगाउनु, होइन, अनि बनाउनु, त्यसरी लगाउनु, सारा स्क्रिप्टेड गरेर खास मान्छेहरूलाई हिरो बनाउन खोजिन्छ।
कपाल यसरी ठाडो बनाउनु, चस्मा यस्तो लगाउनु अथवा ड्रेस यस्तो लगाउनु, ए एकदम श्रृङ्गार गरेर श्रृङ्गार पटार गरेर निकालिन्छ।
तर हो, अनि जनताको आँखामा तिनीहरू के के न हुन् भन्ने जस्तो गरी देखाइन्छ, होइन।
ए
एक्चुअली भित्रबाट त्यति सबै खोक्रो हुन्छन्, होइन, ज्ञानको हिसाबले खोक्रो हुन्छन्, एजेन्डाको हिसाबले खोक्रो हुन्छन्, होइन। अनि अब यी दुइटैको एप्रोच फरक भयो, शास्त्रीयहरूको र पपुलिस्टहरूको एप्रोच फरक भयो, तर यिनीहरूले पुर्याउने हानि एकै प्रकृतिको हुन्छ। यसले पनि कब्जा मार्फत संस्थाहरूको विश्वसनीयता खत्तम गर्छ, संस्थाहरूलाई खत्तम बनाउँछ। अदालत पनि पार्टीको कब्जा, अदालतको विश्वसनीयता छैन। बार एसोसिएसन पनि पार्टीको कब्जा, त्यसको विश्वसनीयता छैन। युनिभर्सिटी पनि पार्टीको कब्जा, युनिभर्सिटीको विश्वसनीयता छैन। रिसर्च सेन्टर पनि पार्टीको कब्जा, त्यसको विश्वसनीयता छैन। मिडिया पनि पार्टीको कब्जा, मिडियाको पनि विश्वसनीयता छैन। भनेपछि सबै संस्थाहरूको विश्वसनीयता सुवा भयो नि त, किन कब्जा गरेको कारणले सुवा भयो। अब पपुलिस्टहरूले चाहिँ विश्वास के गर्छन् भने त्यो संस्था भन्ने चिजै आवश्यक छैन, एउटा व्यक्ति भए भयो, भन्ने खालको हिसाबले कुरा गर्छन् र तिनीहरूले पनि संस्थागत विश्वासलाई नै हानि पुर्याउँछन्, प्रोसेसलाई हानि पुर्याउँछन्, होइन।
ए
अन्तिममा के हुन्छ त भन्दाखेरि यताबाट होस् या यताबाट होस्, हाम्रा चाहिँ सार्वजनिक संस्थाहरू चाहिँ के हुन्छन् त बदनाम, विकृत, अविश्वसनीय हुन्छन्। अनि मान्छेलाई संसदमा पनि विश्वास लाग्दैन, मान्छेलाई अदालतमा पनि विश्वास लाग्दैन, मान्छेलाई तपाईँको के अरे सरकारमा पनि विश्वास लाग्दैन, मान्छेलाई सरकारी कार्यालयमा, कर कार्यालयमा पनि विश्वास लाग्दैन, मान्छेलाई मिडियामा पनि विश्वास लाग्दैन। सबै चिजप्रतिको विश्वास उठेपछि तपाईँले जेनजी आन्दोलनमा देख्नुभयो नि त, मिडियाहरू पनि आक्रमणमा परे, निजी क्षेत्र पनि आक्रमणमा पर्यो, होइन, संसद भवन पनि आक्रमणमा पर्यो। यो के भएको त भन्दा यो पपुलिस्टहरूले र यो शास्त्रीय वर्चस्ववादीहरूले चाहिँ संस्थाहरूको विश्वसनीयता चाहिँ समाप्त गरिदिएका थिए, होइन। अब रियल अल्टरनेटिभ पोलिटिक्स भनेर हामीले भनेको कुरा चाहिँ के थियो भन्दा त्यो संस्थावाद थियो क्या, इन्स्टिट्युसनलिजम थियो, प्रणालीलाई बलियो बनाउने, होइन, संस्थाको विश्वसनीयता बढाउने।
प्रणालीलाई बलियो बनाउने कुरा थियो होइन?
त्यहाँ व्यक्ति को छ भन्ने बरु धेरै थाहा नहोस्, वीर हस्पिटल भन्ने एउटा हस्पिटल छ, त्यो पक्का पुरानो अस्पताल हो, त्यहाँ गएपछि राम्रै उपचार हुन्छ भन्ने मान्छेलाई, बिमारीलाई विश्वास हुने वातावरण होस्। बरु बिमारीले, हरेक बिमारीले त्यहाँको डक्टर, त्यहाँको रेडियोलोजिस्ट, त्यहाँको फार्मेसिस्ट, त्यहाँको तपाईँको ट्याबलेट के अरे भन्छ त्यो टेक्निसियनहरूलाई त चिनेर सक्दैन नि त, तर चिन्न जरुरी पनि छैन, किन ऊ एउटा विश्वसनीय हस्पिटलमा गएको छ, यहाँ मेरो उपचार हुन्छ भन्ने कुरामा उसलाई विश्वास छ भन्ने राज्यका कर्मचारीहरू, अदालत, सेना, प्रहरीका मान्छे हामी चिनेर सक्दैन नि त 3 करोड नागरिकले। 3 करोड नागरिकलाई के विश्वास हुनु पर्यो भने मेरो राज्यको इन्स्टिट्युसनहरूको नर्मल व्यवहार, म पुलिसको अफिसमा जान्छु भनेर पुलिस हाकिम चिनेर साध्य हुन्छ सबैले, म सिडिओ कार्यालयमा जान्छु भनेर सिडिओ चिनेर साध्य हुन्छ सबैले, होइन। सिडिओ राम्रो छ कि कस्तो छ थाहा छैन, इन्सपेक्टर को छ थाहा छैन, तर म मेरो डेमोक्रेटिक राज्यको संस्थामा गइरहेको छु, यो इन्स्टिट्युसनमा गएको छु भने, म यो देशको नागरिक हो भने यो संस्थाले मसँग यस्तो व्यवहार पक्का गर्छ भन्ने खालको एउटा संस्थागत विश्वास चाहिँ हुनु पर्यो। मेरो देशको मिडियाले कम्तीमा पनि झुटो बोल्दैन, विश्लेषण आफ्नो आफ्नो तरिकाले गर्ला, तर न्युज झुटो दिँदैन भन्ने नागरिकलाई के हुनु पर्यो?
गर्छ। आहा
विश्वास हुनु पर्यो। बुझ्दै हुनुहुन्छ नि?
आहा, एकदम मजाले संस्थाहरूप्रतिको विश्वास हुनु पर्यो, संस्थाहरूलाई बलियो बनाउनु पर्यो, सुदृढ गर्नु पर्यो।
त्यही यो र संस्थाहरू विश्वास कसरी हुन्छन् त भन्दा संस्थाहरूको विश्वास हुने दुईटा आधार हुन्छ।
आहा।
एउटा उसको डेलिभरी गर्ने क्षमता, होइन, र उसको चाहिँ ट्रान्सपरेन्स प्रोसेस, होइन, उसले कति नागरिकहरूले देखिने, बुझिने, चित्त बुझ्ने गरी आफ्ना प्रक्रियाहरू अवलम्बन गर्छ र त्यो अवलम्बन गर्ने प्रक्रियाको समानता छ कि छैन, होइन, पारदर्शिता खोज्छ, होइन।
त्यसको पारदर्शिता खोज्छ र उसले गर्ने काममा जवाफदेहिता खोज्छ।
त्यसैले हो एक्ज्याक्टली एउटा प्रोसेसमा जवाबदेहिता, होइन, यो भयो भने यो चाहिँ वैकल्पिक राजनीति हो, होइन।
प्रोसेसमा पारदर्शिता, परिणाममा जवाफदेहिता।
र संसारभरि आजसम्म जति पनि देशहरूले उन्नति गरेका छन्, अब त्यहाँनिर लोकप्रिय मान्छेहरू चाहिँ कसरी निस्किन्छन् त भन्दा त्यहाँ कसैलाई स्क्रिप्टेड हिरो बनाइरहन जरुरी पर्दैन। जो मान्छेले प्रोसेसको पारदर्शिता, अघि तपाईँले भनेको कुरा, र रिजल्टमा चाहिँ तपाईँको जवाबदेहिता दिन्छ, ती मान्छेहरू आफैमा हिरो हुन् के।
यति कुरा, प्रक्रियामा पारदर्शिता, परिणाममा जवाफदेहिता, वैकल्पिक राजनीति भनेको यो हो।
त्यो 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 रुल होइन, त्यो रुल गर्ने मान्छेहरू जुन जुन की रोलमा छन् नि त, ती आफै के हुन्छन् त अब पपुलर हुन्छन्, ती रियल हिरोहरू हुन्। र पपुलिस्टहरूले जन्माउने हिरो चाहिँ, वैकल्पिक राजनीतिले जन्माउने हिरो चाहिँ वास्तविक हिरोहरू हुन्, होइन। र यो पपुलिस्टहरूले जन्माउने हिरोहरू चाहिँ स्क्रिप्टेड हिरोहरू हुन् के, हिरोहरू हुन्, यी नक्कली बाघहरू हुन् र एक्चुअली स्यालहरू हुन् के,
सिँगार पटार गराएका हिरोहरू हुन् यिनीहरू। हिरो हिरो ए भन्दाखेरि बाघको रूपमा चित्रण गरिएका वास्तविक स्यालहरू हुन्, वास्तवमा स्याल हुन् तर भनिएका बाघहरू मात्रै हुन्।
यी स्यालहरू हुन् के, स्क्रिप्टेड हिरो होइन। रियल हिरोहरू चाहिँ चाहिन्छ फेरि, जस्तो सगरमाथा चढ्नु, होइन, सगरमाथा चढ्नु कुनै त्यहाँ सानो चान्चुने कुरा होइन नि त।
ए ओके, ओहो,
त्यो सगरमाथा चढ्ने पर्वतारोहीहरू त पर्वतारोहण क्षेत्रको त रियल हिरोहरू हो नि, होइन।
डेफिनेटली ओहो, आहा।
मैले हिरोहरूको विरोध गरिरहेको छैन, तर रियल हिरोहरू चाहियो। यो स्क्रिप्टेड हिरोहरू चाहिँ पपुलिस्ट ट्रेन्ड हो त्यो, होइन।
हो, यहाँसम्म हामीले कसरी बुझ्यौँ भने एउटा शास्त्रीय ढर्रा छ जसले चाहिँ संस्थाहरूभित्रै छिरेको छ, संस्थाहरूभित्रै
छिरेर संस्था कब्जा गरेर स्वास्थ्यलाई ध्वस्त बनाउँछ।
संस्थालाई नै ध्वस्त बनाइदियो। अर्को छ संस्था नै चाहिँदैन भन्छ, व्यक्तिलाई हिरो बनाउँछ, अल्टिमेटली उसले पनि संस्थालाई नै बर्बाद बनाउँछ।
अच्छा, ए ध्वस्त बनाउँछ।
र खोजेको चाहिँ त्यस्तो होइन, त्योभन्दा फरक खालको जसले संस्थालाई बलियो बनाउँछ र व्यक्तिलाई हिरो बनाउँदैन।
हो, जस्ट बन्दैन,
संस्था बलियो बनाउँदा डेफिनेटली व्यक्ति आफै हिरो भइहाल्छ।
व्यक्ति आफै हिरो हुन्छ र त्यो रियल हिरो हुन्छ, होइन? जस्तो तपाईँले एउटा यसलाई सिम्पल उदाहरणमा भन्नु न, तपाईँ कसैलाई तपाईँले सगरमाथा चढेर सिनेमामा पनि देखाउन सक्नुहुन्छ, रियल कोही सगरमाथा चढ्छ, होइन? कसैलाई तपाईँले हलो जोतिरहेको पनि देखाउन सक्नुहुन्छ, रियलमा कोही हलो जोतिरहेकै हुन्छ। तर देखाएको हलो जोतेको मान्छेले त धान उत्पादन त गर्दैन नि। यो पपुलिस्टहरूको त्यही हो क्या। पपुलिस्टहरूले अल्टिमेटली केही पनि परिणाम दिन सक्दैनन्। हेर्नु होला, मैले आजै भनिदिन्छु तपाईँको कार्यक्रमबाट, र पछि 5-10 वर्षपछि, 1-2 दशकपछि फेरि मान्छेहरू यसरी पछुताउँछन् कि विगतका शासकहरूलाई, जस्तो ज्ञानेन्द्र शाहको पछाडि उनको ओभरटेक हुँदा एक चरण मान्छेहरू चाहिँ हाई हाई गरेर हिँडे, अनि ज्ञानेन्द्र शाहको गणतन्त्र गयो, परिणाम त आएन, राजतन्त्र उनको त सिरपेचै गयो, होइन, गणतन्त्र आयो।
हो।
भनिसकेपछि आज ज्ञानेन्द्र शाह कुन दुलोमा कहाँ के गरेर बसेका छन्, होइन? अर्को एकचोटि हाम्रो चाहिँ प्रचण्डजीको भित्ते राष्ट्रपति आयो। यद्यपि यिनीहरू चाहिँ अलिकति शास्त्रीय हुन्, होइन, रियल पपुलिस्ट अहिलेका जस्ता डिजिटल यो प्लेटफर्मको जादुगरहरू चाहिँ होइनन् यिनीहरू। यिनीहरू केही स्ट्रगल गरेरै, सङ्घर्ष गरेरै आएका मान्छेहरू, दुःख गरेरै आएका मान्छेहरू, अलिकति हिस्ट्री पनि भएका, ब्याकग्राउन्ड पनि भएका मान्छेहरू थिए, होइन? तर के हाम्रो देशको एउटा के क्यारेक्टर देखिन्छ भने एउटा ट्रेन आउँछ, त्यो गलत ट्रेन हुन्छ, त्यसलाई बुझाउन सक्दा नसक्दै त्यसले एक दशक डेढ दशक समय खाइदिन्छ, त्यो समय खेर जान्छ, अनि बल्ल मान्छेले बुझ्छन् योबाट नहुने रहेछ भनेर। अनि फेरि अर्को ट्रेन आउँछ, त्यो पनि गलत हुन्छ, अनि फेरि त्यसले पनि एक डेढ दशक मान्छेले बुझ्छन् कि यो पनि नहुने रहेछ, होइन? भने रियल सेन्समा हामीहरूलाई चाहिएको चिजै के हो त? नेपाल जस्तो गरिब मुलुक जो आर्थिक हिसाबले विपन्न छ, यसमा अर्थतन्त्रमा समस्याहरू छन्, यसको प्रशासनमा भ्रष्टाचार र डेलिभरी गर्न असक्षमता भनौँ न, होइन, कुट कुटमा भरिएको छ। राजनीतिक दलहरू चाहिँ लोकतन्त्रको अभावले चाहिँ, होइन, चाहिँ थङथिला थला थला परेका छन्। अब यस्तो बेलामा देशलाई चाहिएको रिफर्महरू कहाँ कहाँनेरि हो त? म्यासिभ रिफर्महरू कहाँ कहाँनेरि हो भन्ने कुराको कुनै आइडिया छैन। मान्छेहरू यताबाट उता दौडेका छन्, उताबाट उता दौडेका छन्, भागदौड छ, होइन, भागदौड चलिरहेछ नि त, होइन?
हो, त्यसकारण तपाईँ
र त्यो भागदौड चाहिँ एउटा मजाक जस्तो भइरहेछ। कस्तो हुन्छ भने जस्तो भूकम्प आएको बेला तपाईँ भाग्नुभयो, होइन, रियल भूकम्प आएको बेला, अनि त्यो चाहिँ एउटा ट्रेजेडी जस्तो हो, भूकम्प आयो हामी भाग्नु पर्यो, भाग्यौँ भन्ने खालको एउटा रियल फिलिङ जस्तो हुन्छ।
हजुर, हो हो,
तर भूकम्प आएपछि साना साना पराकम्प आउँछ, यो पनि ठुलै भूकम्प हो भनेर हामी उसरी नै कुद्छौँ, अनि त्यो चाहिँ मजाक जस्तो हुन्छ, यार यो त होइन रहेछ, बेकार कुदिएछ भन्ने जस्तो, होइन? अहिले हाम्रो देशको राजनीति कस्तो भइरहेछ भने ठ्याक्कै त्यही भइरहेको छ कि। अब भूकम्प आएको बेला भागदौड हुनु त एउटा कुरा हो, होइन? मान्छेहरू चाहिँ पराकम्पमा भागदौड गरेर टाउको ठोकाइरहेका छन्, होइन? अनि यो टेन्डेन्सीको खराबी बुझ्न चाहिँ, होइन, हामीलाई लामो समय लाग्यो भने हाम्रो राष्ट्रिय जीवनको त्यति समय फेरि बर्बाद हुने हो।
हो। त्यसकारण तपाईँ आज एकदमै क्लियर चित्र तपाईँ देखिरहनु भएको छ र अत्यन्तै सुझबुझपूर्ण ढङ्गले दाबीका साथ भन्दै हुनुहुन्छ कि अहिले जुन हावा चलेको छ पपुलिजमको, यो हावाले केही गर्नेवाला छैन, केही लछार पाटो लाउनेवाला छैन यसले।
केही हुनेवाला छैन, केही पनि हुनेवाला छैन। यो त नेगेटिभ ट्रेन्ड हो, बुझ्नुभयो नि। जस्तो रासोपा भन्ने एउटा पार्टी आयो, उसले नो not again भन्यो, भोट पायो, भोलिपल्ट गएर चुनाव जितेको भोलिपल्ट पुरानै पार्टीको नेताहरूको घर घरमा गएर कटौरा थालेर मलाई एक थान मन्त्री दिएन, मलाई गृहमन्त्री दिएन भन्दै हिँड्न थाले, होइन? सहकारी ठगीका केसहरू आए, होइन, अनेक भयो नि त।
हो,
भने यो सब चिजले के दियो त परिणाम? त्यो पार्टी त पार्लियामेन्टभित्र 21 सिट लिएर चाहिँ छँदै थियो नि त। यदि उसले रियल अपोजिसनको भूमिका 5 वर्ष गरेको भए जेनजी आन्दोलनको त आवश्यकतै पर्ने थिएन नि त। यो बुझ्नु होला, जब पार्लियामेन्टभित्र रियल अपोजिसनै हुँदैन अनि न पार्लियामेन्टभन्दा बाहिरबाट अपोजिसन आउँछ, होइन र? लोकतन्त्रको मान्यता त के हो भने संसदभित्रै सत्तापक्ष पनि हुन्छ, प्रतिपक्ष हुन्छ भने संसदभित्रको अथवा राज्यकै प्रक्रियाले प्रकृतिको द्वन्द्वको नियमलाई के गरेको हुन्छ त, समायोजन गरेको हुन्छ भन्ने हो नि त।
प्रतिपक्ष पनि हुन्छ।
जब पार्लियामेन्टभित्रको कुनै पनि दलले प्रतिपक्षको कामै गर्दैन, सामाजिक सञ्जाल प्रतिबन्ध भएको बेला संसदमा एउटा कुनै बलियो दल भएर उसले चाहिँ गतिलो गरी त्यो टसल लिएर प्रधानमन्त्रीलाई चाहिँ तुरुन्तै त्यो सामाजिक सञ्जाल फिर्ता गराउन बाध्य पारेको भए, अथवा काङ्ग्रेस र एमाले जस्ता दुई ठुला दलहरूमध्ये एउटा प्रतिपक्षमा भएर होइन, एउटा सत्तामा भएको र प्रतिपक्षी दलले त्यसको विरोध गरेको भए जेनजी आन्दोलन हुन्थ्यो त। यही रासोपा भन्ने पार्टीले रियल प्रतिपक्षको भूमिका गरेको भए जेनजी आन्दोलन हुन्थ्यो त। यो त पार्लियामेन्टभित्र छँदै थियो एकाएक।
उसले भन्ला हामी त्यतिखेर प्रतिपक्षमा थियौँ, तर त्यसो होइन। उसले के गर्यो?
प्रतिपक्ष भूमिका त उसले गरेन नि त, किन उसको प्रतिपक्षीय भूमिका चाहिँ विश्वसनीय नै भएन, किनकि उसले तिनै पार्टीहरूसँग मिलेर सत्य साझेदारी गरिसकेको थियो।
भूमिका प्रतिपक्षी थियो कि थिएन? नो not again भनेर निर्वाचनमा गएर मत लिएर आएर प्रचण्डको क्याबिनेटको गृहमन्त्री त खायो, रासोपाले खायो नि त, यो त सत्य कुरा हो नि त।
खायो अनि भने उसको प्रतिपक्षीय भूमिका कति विश्वसनीय हुन्छ? प्रतिपक्षीय भूमिका गर्न त तपाईँसँग जनमत नभएको बेला त धैर्यतापूर्वक त्यो पार्लियामेन्टको टर्मभित्र अवधिभित्र त तपाईँ प्रतिपक्षमा बसेको हुनुपर्छ नि त, अनि पो तपाईँको प्रतिपक्षीय नैतिकता हुन्छ त।
त्यही त। तर अहिले मान्छेहरू हो, त्यही त, अहिले मान्छेहरू
प्रतिपक्षीय नैतिकता गुमाएका शक्तिहरूले सत्तामा नभएको बेला म प्रतिपक्ष हो भनेर कसैले पत्याउँछ?
त्यही त, अहिले अब रवि मिले, बालेन मिले, कुलमान मिले, ल यिनीहरूले केही गर्लान् कि भनेर मान्छे एक किसिमले आशातीत नजरले हेरिरहेका छन्, वाहवाही गरिरहेका छन्, उत्साहित भइरहेछन्।
यो भ्रम मात्रै हो र यो हजुर
तर डम्बर खतिवडा तपाईँ यति ढुक्कका साथ भन्दै हुनुहुन्छ कि यिनीहरूले केही गर्दैनन्, आज नै घोषणाका साथ भन्दै हुनुहुन्छ नि त तपाईँ, दाबीका साथ।
ल अहिले म त दाबी, अब रवि लामिछानेको टेन्डेन्सी हामीले यो 3-4 वर्ष हेरेकै हो, उनको नैतिक सङ्कटमा कुनै कमी आएको छैन होइन। अब तपाईँको कुलमानजीको हेर्नुहोस् क्राइसिस, कुलमानजीको राजनीति त 2 महिनामै पत्रु गुन्द्रुकको झोल भने जस्तो भयो कि भएन त। आत्मविश्वास केही पनि रहेनछ होइन। 4-5 वटा मिस्टेक उहाँले गर्नुभयो नि त 2 महिनामै। एउटा मिस्टेक उहाँले के गर्नुभयो भने गैर दलीय नागरिक सरकारमा बसेर पार्टी बनाउनु मिल्छ कि मिल्दैन? यो क्वेसन होइन, मोरल क्वेसनले तपाईँलाई लखेटिहाल्छ नि होइन। उहाँलाई पार्टी बनाउनु थियो, मन्त्री खानु हुन्थेन, मन्त्री खानु थियो, आफू मन्त्री हुन्जेलसम्म पार्टी बनाएर दौडिनु हुन्थेन नि त। उज्यालो पार्टी भन्ने पार्टी बनाउनु भयो एक कुरा। दोस्रो कुरा पार्टी कस्तो बनाउनु भयो, मेरो पार्टी होइन भन्नुभयो, हो नि।
अतिथिका रूपमा जानुभयो त्यो कार्यक्रममा त, अतिथिका रूपमा जाँदा टोपी लगाएर जानुभयो।
अनि फेरि टोपी चाहिँ लगाउनु भयो, टोपी लगाएर मेरो पार्टी होइन भन्नुभयो। त्यसको अर्थ उहाँले पार्टी बनाएको हो भन्ने आँट पनि गर्नु भएन होइन। डमी पार्टी बनाउनु भयो, अर्को मान्छेलाई जो आफूले जे भन्छ त्यही कठपुतली खडा गरेर होइन। अनि त्यो पार्टी बनाइसकेको छैन, त्यहाँ एउटा कुरो भनेर मान्छेहरूलाई ल्याएको छ होइन। अनि अर्को ट्रेनको पार्टीमा लगाएर एक चुनाव पनि सामना गर्न नगरिकन त्यसलाई फसाइदिनु भयो नि त। अहिले त्यहाँ उहाँको पार्टीभित्र रुवाबासी छ, मैले बुझेअनुसार। रुवा पार्टी त अब उहाँहरूको एउटै भइगयो, तर त्यो उज्यालो भन्ने जुन गुट छ, यो कुलमानले चाहिँ धोका दियो भनेर मान्छेहरू चाहिँ यस्तो मुरमुरिएर बसेका छन् होइन। मलाई चाहिँ 2 दर्जनभन्दा बढी मान्छेहरूले फोन गरे क्या, यो उज्यालो पार्टी चाहिँ रासोपामा गयो, व्यक्ति प्रवेश गरेको त थाहा थियो, एउटा त यो पार्टी नै पार्टीमा प्रवेश गर्यो होइन भनेर उज्यालो पार्टीमा लागेका 2 दर्जन जति साथीहरूले रुँदै फोन, रुँदै त नभनौँ, गुनासो गर्दै
ए हजुर, ए हजुर हजुर, उज्यालोमै लोड सेडिङ भयो क्या। ठिक ठिक हो। जस गुनासो गरौँ त्यसलाई हामीले बिम्बात्मक रूपमा रुँदै भनेको, रोएको होइन, रोए भन्दा कम होइन।
भनेको होइन, बिम्बात्मक रूपमा फोन गरे होइन। अब उहाँहरूको त्यो बिचल्ली छ त्यो होइन। अब त्यो कसरी उहाँहरूले म्यानेज गर्नुहुन्छ, मलाई लाग्छ उज्यालो पार्टीको नाममा समेटिएको 90% मान्छेहरू अब रासोपामा जाँदैनन् र भोट पनि दिँदैनन्, मैले प्राप्त गरेको सूचना अनुसार होइन।
ए ए ए ए हजुर,
अब कुलमा रविजीको भइगयो, कुलमानजीको हालत हामीहरूले हेरिहाल्यौँ। अब एउटा बालेनप्रति अलिकति युवा पुस्ताको आकर्षण थियो र मलाई के लाग्छ भने यो कुलमान रविहरूको यो उसमा पर्नुभन्दा के भने त्यो यिनीहरूको झमेलामा चङ्गुलमा फस्नुभन्दा होइन, बालेनले बरु आफ्नो भिन्नै पार्टी खोल्नु पर्थ्यो र त्यो पार्टीले नै यिनीहरूको भन्दा ठुलो हुन्थ्यो मेरो विश्लेषणमा होइन।
चङ्गुलमा। ए ओके,
किनभने उनको चाहिँ के थियो भने अहिलेसम्म उनी पनि अलिकति अपारदर्शी मान्छे त हो, तर उनको मोरल क्राइसिस थिएन के त। उनीले भ्रष्टाचार गर्यो भनेको छैन नि त्यस्तो, मैले चाहिँ सुनेको छैन होइन।
ठ्याक्कै त्यस्तो सुन्नेको छैन हो।
यो काण्डमा यो गर्यो यो गर्यो भन्ने उनको अलिकति युवा आक्रोश, नचाहिँदो अराजकता होइन, सिंहदरबार जलाइदिन्छु भन्ने जस्ता अभिव्यक्तिहरू त उनका थिए। तर रियल्ली यो केटोले यो फटाइ गर्यो भन्ने खालको होइन। एकाध गुनासाहरू जस्तो कबाडीमाथिको दमन अथवा यो के अरे भन्छ सुकुम्बासीको बस्ती भत्काउने के के त थियो उनको पनि होइन। अब यो त्यस बाहेकका त त्यो थिएन। तर अब उनी पनि राजसभा प्रवेश गरे। अब त त्यो पार्टीलाई त बालेनको पार्टी त कसैले भन्दैन नि, राजसभालाई त लामिछानेको पार्टी भन्छ होइन।
रासोपै भन्छ, रासोपै भन्छ, अथवा रवि लामिछानेको पार्टी भन्ला, रवि बालेन कुलमानको पार्टी भन्लान्।
सभापति उही छ, अनि सभापति उही छ, त्यही सभापति छ, त्यही पार्टी छ जसलाई उनले मध्यरातमा एउटा शब्द अहिले नभनौँ होइन यहाँ, त्यो शब्द प्रयोग गरेर चाहिँ गाली गरेका थिए, धेरै पनि भएको छैन।
धेरै पनि भएको छैन।
अनि चेन्ज के हो त?
चेन्ज भनेको बालेन रासोपामा जानु मात्रै चेन्ज छ, अरू त केही पनि चेन्ज भएको छैन यो बिचमा।
चेन्ज अरू केही पनि छैन, केही चेन्ज भएको छैन। न राजसभाको लिडरसिप चेन्ज छ, न सेन्ट्रल कमिटी चेन्ज छ होइन, न तपाईँको उसको टेन्डेन्सी चेन्ज छ, न उसको विधान चेन्ज छ, न घोषणापत्र चेन्ज छ होइन, न भिजन चेन्ज छ, न कार्यशैली चेन्ज छ, एभ्रिथिङ पुरानो छ।
उनले
अनि बालेन एउटा स्वतन्त्र मेयर थियो, अलिकति केटोको इमेज अलिअलि राम्रै थियो, अब रविको कार्यकर्ता भयो होइन, भावी प्रधानमन्त्रीको नाममा रविको कार्यकर्ता भयो। अब पार्टी लिड कसले गरिरहेछ त? रवि लामिछानेले गरिरहेछ, जसको अहिले पनि 5वटा जिल्ला अदालतहरूमा मुद्दा छ, करोडौँ पैसा धरौटी बुझाएर छुटेको छ, जेल ब्रेक गरेको आरोप छ होइन, अनि दोहोरो पासपोर्ट युज गरेको मुद्दा अलरेडी अहिले पनि सर्वोच्च अदालतमा छ। अब बालेनले कस्तो राजनीति खोजेको, अब कुन नैतिक राजनीति खोजेको त भन्दा उनले त आत्मसमर्पण गरे ठगीसँग होइन। बालेनको जुन स्वच्छ छवि थियो त्यो त ठगहरूको पाउमा गएर निहुरियो अब होइन र।
भने जो गल्ती गरे है, हो,
भनेपछि यो तिनटै पात्रको चरित्र मैले हेरेँ नि त, रविको क्यारेक्टर हेर्नुभयो, कुलमानको त अब त्यो अघि मैले भने त्यो त के भन्छ त्यो गुन्द्रुकको झोलको राजनीति हो त्यो, उनको त त्यहाँ आत्मसम्मान हुँदै हुँदैन। कुलमानजीको त अलिकति पनि मनमा एउटा आत्मविश्वास या एउटा आत्मसम्मानको भावना छ भने उनले त्यो पार्टीमा एक दिन नबसे हुन्छ कि आजै छोड्दै हुन्छ उज्यालो पार्टीको सपोर्टरहरूले रासोपा। त्यहाँ उनीहरूको केही हुने, उनीहरूलाई पीडा दुःख अपमान बाहेक केही हुनेवाला छैन त्यहाँ, के छैन,
कसैले बाल दिनेवाला छैन होइन त रासोपामा। उहाँहरू चाहिँ यो भङ्गालोबाट आउनुभएको भनेर मूल्य मान्यता आत्मसम्मान दिनेवाला छैनन्।
के कुनै मूल्य हुनेवाला छैन। अब यो बुझ्दैन भने उनीहरू, तर बुझेका छन्, त्यहाँ धेरैले बुझेका छन्, मलाई त थुप्रैले फोन पनि गरेका छन् होइन। अब बालेनको टेन्डेन्सी त्यही छ होइन, भने उनीहरूले चाहेको स्ट्रक्चरल चेन्ज के हो त? ल भोलि बाइचान्स उनीहरू सत्तामा आयो भने उनीहरूले प्रशासनमा के सुधार गर्छन्, अर्थतन्त्रमा के सुधार गर्छन् त, जियो पोलिटिक्समा के सुधार गर्छन्? फक्यु अमेरिका फक्यु चाइना भनेर इन्टरनेसनल रिलेसन हुन्छ, डिप्लोमेसी हुन्छ कि के मलाई बुझाइदियोस् नि त कसैले यो कुरा।
ठिक, त्यही त मेरो जिज्ञासा नि सर हजुरलाई एउटा अचम्मको दृश्य चाहिँ यो पटक जसरी उहाँहरू मिल्नुभयो या पुरानाको पनि कुराकानी गर्दाखेरि अब पुरानाको जेसुकै भने पनि एउटा लामो यात्राबाट आएका छन्, सङ्घर्ष गरेका छन्, भले त्यो कुरामा परिणाम दिन सकेनन्, एउटा आयाम हो। यो पटक अलि मलाई अचम्म लागेको थियो सरबाट म यसको अलिकति प्रष्टता पनि हाम्रो धेरै दर्शकहरूलाई पनि काम लाग्ला भनेर, पहिल्यै पद बाँडफाँड गरिएको छ एक, पार्टीको आकारै पनि बनेको छैन, फलानुलाई प्रधानमन्त्री, फलानु सभापति, फलानु उपसभापति, तलाई यो चाहिँ साँच्चीकै हामीले खोजेको वैकल्पिक राजनीति या भनेको चिजले यस्ता कुरालाई एक्सेप्ट गर्छ कि गर्दैन, यो चरित्र हो कि होइन? एक
त्यो हुँदैन, त्यो भागबन्डाको राजनीति हो र भागबन्डा नेपालमा जहिले फ्लप छ है। भागबन्डा रियल अल्टरनेटिभ पोलिटिक्समा पनि भावी प्रधानमन्त्री भावी राष्ट्रपतिहरू घोषणा गरेरै जाने चलन हुन्छ, त्यो राम्रो हो त्यो पाटो, तर त्यसको एउटा प्रोसेस हुन्छ। ऊ त्यो पार्टीको हुनुपर्छ, पार्टीको मेम्बरसिप लिएको हुनुपर्छ, पार्टी सदस्यहरूभित्र प्राइमरी भएको हुनुपर्छ, भावी प्रधानमन्त्रीको उम्मेदवार को को उठ्छौ भनेर पार्टीले चाहिँ अपिल गरेको हुनुपर्छ। त्यहाँ 4वटा 5वटा 7वटा क्यान्डिडेटहरू हुन्छन्, अनि त्यो पार्टीको कति मेम्बरहरू हुन्छ, त्यो मेम्बरहरूले भोट दिएपछि ऊ first round second round third round गरेर जो माथि निस्किन्छ त्यो चाहिँ पार्टीको भावी प्रधानमन्त्री या भावी राष्ट्रपतिको रूपमा उम्मेदवार डिक्लेयर गरिन्छ। त्यो ट्रान्सपरेन्स पोलिटिक्स चाहिँ वैकल्पिक राजनीतिभित्र पनि हुन्छ। तर यो त अहिले त त्यो सब भएको त होइन।
त्यो त्यसले त्यो त पद्धतिबाट आउँछ, यो त त्यसरी आएन, यो त पार्टी मिस
जस्तो अमेरिकामा राष्ट्रपतिको उम्मेदवार कसरी छानिन्छ, तपाईँले प्रोसेस थाहा होला नि त। बेलायतमा प्रधानमन्त्रीको उम्मेदवार कसरी छानिन्छ, तपाईँले प्रोसेस अध्ययन गर्नुभएको होला नि त। अमेरिकामा कुनै पनि दलले राष्ट्रपतिको उम्मेदवार छान्ने बेलामा पहिला त्यो दलले प्राइमरी भोटर रजिस्ट्रेसनको अवसर नागरिकहरूलाई दिन्छ, पार्टी सदस्यलाई मात्रै होइन, नागरिकलाई नै त्यो अधिकार दिन्छ कि हाम्रो पार्टीले हाम्रो क्यान्डिडेट छान्दैछ, हाम्रो पार्टीबाट को क्यान्डिडेट हुन राम्रो हुन्छ भन्नका लागि तपाईँ मतदान गर्नुहुन्छ भने प्राइमरी रजिस्ट्रेसन गर्नुहोस्, होइन? अनि प्राइमरी रजिस्ट्रेसन गरेकोहरूको चुनावबाट के हुन्छ त? राष्ट्रपति छानिन्छ। अमेरिका के अरे यो हाम्रो बेलायतमा प्रधानमन्त्री कसरी छानिन्छ? बेलायतमा प्रधानमन्त्री छानिनका लागि संसदीय दलले सिफारिस गरेका मान्छेहरूमध्ये पार्टी सदस्यहरूबाट जसले सबभन्दा बढी भोट ल्याउँछ त्यो चाहिँ भावी प्रधानमन्त्रीको उम्मेदवार या दलको नेता हुन्छ, होइन? त्यो चाहिँ एउटा ट्रान्सपेरेन्ट प्रोसेस हो, पारदर्शी प्रक्रिया हो। अहिले गरेको त त्यो होइन नि त। यिनीहरूले त 2 दिनमा पार्टी प्रवेश गरेर मलाई चाहिँ प्रधानमन्त्री चाहिन्छ भनेर अनि भागभन्डा गरेको।
पार्टी प्रवेश गरेर होइन, पार्टी प्रवेश गर्नका लागि अगाडि नै शर्त बनाएर म चाहिँ प्रधानमन्त्रीको उम्मेदवार हुनु पर्यो अथवा तँलाई प्रधानमन्त्री बनाउँछु भनेर कागज गरेर पार्टी प्रवेश गरिएको छ क्या।
अब यहाँनिर एउटा ठुलो ठुलो क्राइसिस के आउँछ भने जस्तो इन्डियामा बीजेपीको भावी प्रधानमन्त्री घोषणा हुन्छ, तर उनीहरूको पार्टी अध्यक्षले फरक चरित्रको छ, होइन? तर तपाईँको इन्डियाको काङ्ग्रेस आईमा तपाईँले भावी प्रधानमन्त्री घोषणा गरेको र चाहिँ राष्ट्रपतिले कन्ट्रोल नगरेको तपाईँले देख्नुहुन्छ। इन्डियामै दुईवटा उदाहरण छन्, बीजेपीको फरक उदाहरण हो, होइन, कङ्ग्रेस आईको फरक उदाहरण हो। कङ्ग्रेस आईमा मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि पनि, होइन, तपाईँको के भन्दाखेरि त्यसलाई माँ बेटेकी सरकार भनिन्थ्यो, किनभने पार्टीको सभापति र उपसभापति चाहिँ सोनिया गान्धी र राहुल गान्धी थिए। मनमोहन सिंहलाई कसैले रियल प्राइम मिनिस्टर मान्दैन, इन्डियाको एक्सिडेन्टल प्राइम मिनिस्टर भनिन्छ उनलाई। यद्यपि उनले प्रधानमन्त्रीको रूपमा दुई कार्यकाल लामो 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 गरे, देशको लागि थुप्रै काम गरे, तर भनिन्छ के त्यो चाहिँ प्राइम भनिन्छ र सारा पावर चाहिँ सोनिया गान्धी र राहुल गान्धीले युज गर्थे।
एक्सिडेन्टल प्राइम मिनिस्टर मात्रै हो भन्ने भन्छ।
तर मोदीलाई त्यो आरोप छ त, मोदीलाई उल्टो आरोप छ। मोदीलाई के भन्छ भने मोदीले नै उनको पार्टीलाई पनि के गर्छन् त, ड्राइभ गर्छन् भन्ने छ, होइन? यो फरक हो नि त,
फरक फरक खालि अध्यक्ष चाहिँ त्यहाँ एकदमै साइलेन्स हुन्छ, अझै क्याबिनेट मिनिस्टरै हुन्छ कहिलेकाहीँ त प्रधानमन्त्री नै हाबी हुन्छ।
हुन्छ होइन, हुन्छ भन्ने छ।
तर काङ्ग्रेस आईको फरक कुरा थियो।
अब अहिले हाम्रो देशको चाहिँ कुन सिस्टम हो त? रवि सभापति भएर अनि बालेन चाहिँ भावी प्रधानमन्त्री भन्दाखेरि कुन सिस्टम हो? त्यो त काङ्ग्रेस आईको मोडेल हो त्यो त। किन यहाँ त, किनभने यहाँ त पावरफुल सभापति छ, उसले विपिङ गर्न सक्छ, कारवाही गरेर निकालिदिन सक्छ प्रधानमन्त्रीलाई।
उनी त पावरफुल सभापति हुन्, पार्टी नै रविको पार्टी भन्छन्। ए
तपाईँलाई याद छ नेपालमा कि प्रधानमन्त्री के अरे शेरबहादुर देउपा प्रधानमन्त्री भएको बेला गिरिजा प्रसादले पार्टीबाट, कति सालको घटना हो यो, 57-58 सालको घटना होइन, तपाईँलाई याद छ त्यो बेला?
सायद सायद
उही प्रधानमन्त्री भएकै बेला उसले कारवाही गरिदिएका थिए नि, होइन? त्यस हुनाले यो सारा चिजलाई नबुझिकन, होइन, एउटा गम्भीरतापूर्वक नहेरिकन, नकेलाइकन चाहिँ बालेन शाह चाहिँ जुन रवि लामिछानेको पार्टीमा प्रवेश गरे, यसले उनको व्यक्तित्व चाहिँ लगभग लगभग समाप्त भयो जस्तो लाग्छ मलाई।
अनि एकदम व्यक्तिको अर्को अघि मैले गर्न खोजेको कुरा चाहिँ एउटा त्यसरी भयो, अर्को चाहिँ व्यक्तिको कुरा भयो क्या। रवि मिले, बालेन मिले, कुलमान मिले भन्छन्, अत्यन्तै व्यक्तिलाई केन्द्रमा राखिएर चर्चा भएको छ क्या सर।
त्यो त पपुलिस्टहरूको त क्यारेक्टरै त्यही हो। पपुलिस्टहरूको अघि मैले सुरुमै भने नि, प्रियतावादीहरूको राजनीतिक चिन्तनै त्यही हो।
त्यत्रो पृष्ठभूमि भन्नुभयो
उनीहरूलाई संस्थासँग के मतलबै हुँदैन, उसले के गर्छ भन्ने पनि हुँदैन। रवि मिले भयो, बालेन मिले गर्छन् चाहिँ के त थाहा छैन, नथिङ। र सोधिँदैन कोही, तिमीहरू गर्छौ के, प्रशासनमा के गर्छौ, अर्थतन्त्रमा के गर्छौ, ट्याक्सेसनमा के गर्छौ, होइन, डेभलपमेन्टमा के गर्छौ, भू राजनीतिमा के गर्छौ, अनि खोइ
होइन, भ्रष्टाचारीहरूलाई जेल हाल्छु भन्छन् उनीहरू, सरकारमा आउँछौँ अनि भ्रष्टाचारीलाई जेल हाल्छौँ, सुशासन कायम गर्छौँ भन्छन् उनीहरूले भन्दाखेरि
त जेल हालेको त रवि लामिछानेले त्यो के राई अरे, त्यो उनको पार्टनर जीबी राईलाई खोजेर ल्याए, एक महिनामा ल्याउँछु भन्थ्यो होइन, भन्थ्यो कि भन्दैन थियो गृहमन्त्री हुनु, हजुर गृहमन्त्री हुनुभन्दा अगाडि म एक महिनामा जीबी राईलाई पक्राउ गर्छु भन्थ्यो होइन, गरेँ पक्राउ, अहिलेसम्म कहाँ छ कसैलाई थाहा छैन।
जीबी राई भन्थे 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 नि।
यी पुराना भन्ने झुरहरू पनि त्यस्तै हुन् होइन, यिनीहरूले पनि त यो रमेश लेखकले म जीबी राई पक्राउ गर्छु भनेको थियो गृहमन्त्री हुँदा, कि थिएन? थियो नि त। त्यसैले यो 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 ट्रेन्ड, यो एप्रोच फरक हो कि यो पपुलिस्टहरू र क्लासिकलहरू यो दुइटैले गर्ने के हो त भन्दा राज्यलाई अविश्वसनीय बनाउने हो, अर्थतन्त्रलाई धराशायी पार्ने हो, प्रशासनलाई ओभरल्याप गर्ने हो, होइन, सिस्टम कोल्याप्स बनाउने हो, मान्छेहरूलाई अन्धभक्त बनाएर आफ्नो पछि कुदाउने हो।
त्यसो तपाईँको एकदम तपाईँको कुरा चाहिँ अहिले बालेनले रासोपा प्रवेश गर्नु भनेको त्यो उनको आत्मघाती कदम छ।
आत्मघाती कदम हो त्यो उनको व्यक्तित्वको लागि है। फेरि म चाहिँ मैले त अघि नै पनि भने उनी अलिक तुलनात्मक रूपमा स्वच्छ मान्छे
तपाईँले यी तीनजनाको व्यक्तित्व या चरित्रको या चिन्तनको कुराकानी गर्दाखेरि त तुलनात्मक रूपमा बालेन शाह ठिक थिए अहिले छन् भन्नुभएको छैन, थिए भन्नुभएको छ नि त।
थिए, अहिले छन् भनेको छैन, हो।
यदि उनले त्योभन्दा
अब एउटा यो बालेनको बारेमा एउटा क्वेसन उठ्छ नि, अब सहकारीको केसमा भोलि रवि लामिछाने जेल गयो भने बालेन शाह अस्ति नै यिनीहरू यो घाममा जुलुस लाग्दै हाई हाई छोड छोड भने जस्तै यिनी जुलुस लाउन आउनु पऱ्यो कि परेन?
हजुर
अब माइतीघर मण्डलामा आएर रवि दाई अब लाई राजनीतिक प्रतिशोध हो, उसले सहकारी ठगेको होइन भनेर जुलुस कसले लाउँछ? अब बालेन शाहले लाउँछ नि,
त्यो त उहाँले पनि लगाउनु पर्यो, बालेन शाहले लगाउनु पर्यो। अहिले नै पनि उहाँको पोजिसन त्यो हुनु पर्यो। रवि लामिछानेमाथि सहकारी ठगे प्रकरणमा भएको कुरा राजनीतिक प्रतिशोध भन्नु पर्यो नि बालेनले।
होइन? अहिले पनि उनलाई एउटा ब्लेम भने किनभने भन्नु परेन, अहिलेसम्म त त्यो उनले भनेको थिएनन् नि त।
अब उनले भनेकै थिएनन्, चुइक्क पनि बोलेका छैनन्।
अब यो प्रवेशपछि यो एजेन्डामा उनले के भन्छन् त? अब एउटा क्वेसन त उठिहाल्यो कि उनले चाहिँ भावी प्रधानमन्त्री पाउँदैमा कसैले कुनै इस्युलाई नै स्केप गर्न सक्छ या आफ्नो दृष्टिकोण फेर्न सक्छ या सम्झौता गर्न सक्छ भने भोलि राष्ट्रका ठुल्ठुला क्रिटिकल डिसिजन लिनुपर्ने बेलामा चाहिँ उनले चाहिँ आफ्नो स्वार्थका लागि चाहिँ सम्झौता गर्दैन भन्ने कुराको प्रमाण के या ग्यारेन्टी के त? यो क्वेसन त उठ्यो नि।
बालेन शाह प्रधानमन्त्री हुन्छन् भने त रवि लामिछानेले बनाएर न हुन्छन्। अहिले त टेको भनेकै रवि लामिछाने हो त।
त्यो त एक्सिडेन्टल हुन्छ होइन,
रवि लामिछाने रिमोट त रवि लामिछानेको हातमा हुन्छ, अनि उनले रविको विरोध गर्न सक्छन् त?
हुन्छ। अनि व्हिप लगाउँछ संसदीय दलले होइन। अब यति कुरा पनि नबुझ्नेहरूले हल्ला गरेको भरमा देश बनाउँछु भन्छन् भने अब यो सबै 3 करोडले पत्याउन्, म एउटा डम्बर खतिवडा भन्ने मान्छे रहन्छु, म चाहिँ पत्याउँदिनँ।
तपाईँलाई बालेन शाह भन्ने मान्छे प्रधानमन्त्री चाहिँ बन्छन् जस्तो चाहिँ लाग्छ?
मलाई त्यो ग्यारेन्टी छैन। यो संसदीय लोकतन्त्र हो, यो अमेरिकन राष्ट्रपति प्रणाली होइन।
हजुर।
र चाहिँ तपाईँको मैले त के कल्पना गरेको छु भने नेपालमा यदि फागुन 21 को चुनाव भयो भने यो नेपालको हिस्ट्रीकै सुपर हङ पार्लियामेन्ट हुन्छ। यति धेरै दल र पार्टीको एउटा त्यो कम्बिनेसन बन्छ, सायद सरकार बनाउन पनि एउटा पार्टी होइन कि 5वटा 6वटा पार्टी चाहिन्छ होला। इन्डियामा एकपल्ट मनमोहन सिंहको पालामा 22वटा पार्टी मिलेर सरकार बनाएका थिए कि, मलाई याद छ होइन।
बाफ रे बाफ।
सुपर हङ पार्लियामेन्ट भन्छ त्यसलाई होइन। र मलाई लाग्छ कसैको पनि बहुमत नआउने त त्यो 100% हुँदै हो। को लार्जेस्ट पार्टी हो भन्ने पनि अहिले ग्यारेन्टी गर्न सकिँदैन। र लार्जेस्ट हुँ भन्ने पार्टीले सायद 20% पपुलर भोट पनि कटाउँदैन कुनैले पनि होइन। र यस्तो स्थितिमा प्राइम मिनिस्टर भन्ने चिज चाहिँ तपाईँको यो यदि यो चाहिँ डाइरेक्ट इलेक्टेड सिस्टम हुन्थ्यो भने त्यसको बारेमा एउटा कल्पना गर्न सकिन्थ्यो। किनभने डाइरेक्ट इलेक्टेड सिस्टममा त जतिवटा क्यान्डिडेट भए पनि अन्तिममा दुईवटा रहन्छ, दुईवटा मध्ये एउटा रहन्छ, त्यसो हुनाले फलानु आउनु सक्छ भनेर भन्न सकिन्थ्यो। यो पार्लियामेन्ट्री अङ्कगणितमा चाहिँ यी कुनै पनि सिद्धान्तले काम गर्दैनन्।
यता प्रधानमन्त्री बन्छ कि बन्दैन, बने पनि के गर्छ भन्ने कुरा उठ्यो। सरको कुरा अनुसार त अहिलेको भन्दा नि भद्रगोल हुने स्थिति पो देखियो त।
त्यो त दोस्रो कुरा।
सुपर हङ पार्लियामेन्ट भयो भने त कति यस्ता मान्छेहरू छन् फेरि दलहरू चिन्तन
हजुर होइन, अब यो के गर्नुहुन्छ त? यो हाम्रो मैले चाहिँ के भन्छु कहिलेकाहीँ भने यो कस्तो खालको दुर्भाग्यपूर्ण टेन्डेन्सी छ क्या हामी कहाँ। अघि पनि मैले भनेँ नि होइन, कुनै पनि चिजलाई विवेक र कसी लगाएर अगाडि नै चिन्ने कि भोगेर त्यसको क्षति भइसकेपछि चिन्ने क्या, यो क्वेसन छ क्या आज। विवेकशील समाजले के गर्छ भने सम्भावित क्षतिहरूलाई अगाडि नै चिन्छ र जोगिन्छ होइन। हाम्रो समाज पनि को पनि बुद्धि चाहिँ फिर्छ, तर कतिखेर फिर्छ कि त्यसबाट हुने क्षतिहरू भइसके पछाडि होइन।
भइसके पछाडि, समय गइसके पछाडि एक्सक्युज गर्ने।
अझ त्यसबाट जे जे नराम्रो कुरो हुनुपर्थ्यो भइसक्यो होइन। अब हिटलरको बदमासी मान्छेले कहिले चिने त भन्दा सेकेन्ड वर्ल्ड वारको क्षतिपछि चिने नि त, त्यहाँभन्दा अगाडि त चिनेन होइन। त्यसैले यो अहिलेसम्म यो शास्त्रीयहरूको क्षति चिने, ओली जस्तो मान्छेहरूको त, ओली जस्तो पात्रहरूले यो देशमा यस्तो खालको बङ्गलादेशको जस्तो स्थिति ल्याउँछन् भनेर मैले त व्यक्तिगत रूपमा भन्नुहुन्छ, मैले त 72 सालदेखि नै भनेको, यो 70 सालदेखि भनेको। ओली जस्तो पात्रहरूको उदय हुनु यो देशको यति ठुलो दुर्भाग्य हो। हेर्नुहोस् कि हामी जुन कुनै बेला बङ्गलादेश जस्तो हालतमा पुग्छौँ र नेपाल चाहिँ एक प्रकारले चाहिँ यो पोलिटिकल डिके भन्छ नि होइन, राजनीतिक पतन र क्षयीकरणको पराकाष्ठमा पुगेर ओलीले सत्ता छोडेर भाग्नुपर्ने दिन आउँछ यो देशमा भनेर एक दशक अगाडि हामीले भनेको, तर समाजले त पत्याएन, ओलीलाई नै हाई हाई गरिरहेको, हाई हाई गरिरहेको, अनि आज क्षति बुझ्यो।
अब एउटा ओलीको पतन भयो, फेरि मान्छेहरू अर्को त्यस्तै पात्रहरूको खोजीमा लागेका छन्, होइन? लागुन केही छैन, फेरि भोगेर भोलि आउने त त्यही बिन्दुमा हो, होइन?
हजुर सर, अर्को आज मैले हजुरसँग कुराकानी गर्न खोजेको अर्को विषय चाहिँ यो समानुपातिक भन्ने जुन छ नि व्यवस्था, यो यसको ल्याइयो कसरी, यसको चाहिँ नि मान्यता या यसको दर्शन के हो र अहिले भइरहेको प्रदर्शन चाहिँ के हो, यसको बारेमा सरबाट विश्लेषण सुनौँ भन्ने लाग्छ क्या मलाई।
एउटा शब्द के छ भने यो हरेक असल चिजलाई पनि कमर्सल बनाएर प्रस्तुत गर्नु, मिडियोक्रिटी भन्छ अङ्ग्रेजीमा, होइन? त्यो कन्सेप्ट चाहिँ राम्रो हो, तर तपाईँले यसरी प्रस्तुत गरिदिनुहुन्छ कि त्यो यति जुर हुन्छ, होइन? होइन? अब तपाईँको त्यो कसैले पनि त्यसलाई चाहिँ ग्रहण गर्न सक्दैन। यो समानुपातिक प्रणाली भनेको पनि त्यस्तै हो। म चाहिँ समानुपातिक प्रणालीको पक्षधर हो मान्छे, होइन?
त्यही त।
र संसारमा जुन अधिकांश स्टेबल डेमोक्रेसीहरू चाहिँ समानुपातिक प्रणाली भएकै देशहरूमा छ, तर नेपालमा चाहिँ समानुपातिक प्रणाली ल्याउँदा तिन चारवटा बदमासी गरे, बुझ्नुभयो नि? सुरुमै बदमासी गरे के संविधानमा, कानुनले।
ओके ओके हजुर
अनि यिनीहरूले के गर्ने त भन्दा नाता गोता आफ्नो चुनाव, उही रासोपाको समानुपातिक सूचीमा 22 जना चितवनको छ भन्ने सुनेको थिएँ। पहिला एकपल्ट मैले सुनेको थिएँ कि एमालेको समानुपातिक सूचीमा कतिजना 18 जना कि कतिजना झापाको छ भनेर अघिल्लोचोटि कि, होइन? टेन्डेन्सी त एउटै त भयो त, होइन? अनि काहीँ नातेदारहरू राखेको छ, काहीँ चाहिँ तपाईँको के भन्छ पैसा खाएको मान्छेहरू भित्री भित्रीबाट चाहिँ पैसा लिएर राखेको छ, होइन? अनि यो सब चिज गरेको छ। काङ्ग्रेसमाथि हिजो त्यही आरोप थियो नि त, पैसा लियो र समानुपातिक बेच्यो, अथवा राज्यलक्ष्मी गोल्छा भन्ने मान्छेलाई टिकट दिँदा एमाले भित्र त्यही आरोप थियो, 7 करोड कि कति खाएर दिएर बुझाएर लिएको होइन?
उनी त आफैले पनि भनिन् क्यारे होइन, मैले यति करोडौँ रुपियाँ चाहिँ बुझाएर आएँ भनेर उनले भनेकी पनि थिइन्।
अहिले पनि त्यो पात्रहरू त्यो चरित्रहरू छँदैछ, होइन? तिन चारवटा क्यारेक्टरहरू, एउटा समानुपातिकको नाममा चाहिँ क्रिमिलियर तरमाराहरू अगाडि आउने, अर्को नातागोताहरू अगाडि आउने, अर्को नेताहरूका निश्चित निर्वाचन क्षेत्र र जिल्लामा मात्रै सेन्ट्रलाइज गर्ने, अर्को भित्रभित्रै बिक्री गर्ने, होइन? यही नै हो अहिलेको खराबी। अब यो खराबीको आधार कसले दियो त भन्दा संविधान र कानुनले दियो। किनभने यिनीहरूले समानुपातिक प्रणालीलाई यसरी सूची बनाउने, त्यसलाई उम्मेदवार बनाउने जुन प्रोसेस दिए, यो प्रोसेस यसरी दिनु नै हुने थिएन यो, होइन?
त्यही त, त्यो अक्षरमा त विवेक त लेखेको हुँदैन नि त।
समानुपातिक होइन, समानुपातिक भन्ने बित्तिकै के हुन्छ भने त्यसको चाहिँ जनसङ्ख्या आधार हुन्छ। प्रदेश जनसङ्ख्याको आधारमा पहिला त्यो डिभाइड हुनु पर्यो। 110 सिट चाहिँ 7वटा प्रदेशमा डिभाइड हुनु पर्यो। हेर्नुहोस् प्रोसेस छ। समानुपातिक रियल समानुपातिकमा जाने हो भने त्यसको प्रोसेस कस्तो हुन्छ त भन्दा हाम्रो 110 सिट पहिला कतिवटा ठाउँमा बाँडिनु पर्यो, जनसङ्ख्याको आधारमा 7वटा प्रदेशमा बाँडिनु पर्यो। त्यसो गर्दा सबैभन्दा धेरै बागमती र मधेसमा पर्ला, सबैभन्दा थोरै कर्णाली र सुदूरपश्चिममा पर्छ। अब त्यो जुन सिट जुन प्रदेशलाई पर्छ अनि त्यहाँको जनसङ्ख्याको सामुदायिक अनुपात हेर्नु पर्यो फेरि, बुझ्नुभयो नि, होइन? अनि त्यसको सङ्ख्या डिभाइड हुनु पर्यो। जस्तो कर्णालीको मानिलिउँ 110 मध्ये कर्णालीलाई 10 सिट पर्छ भन्ने हो भने त्यो 10 सिटमा त्यहाँ त्यो कर्णालीभित्रको दलित मध्ये कति, महिला मध्ये कति, जनजाति मध्ये कति, खसार्य मध्ये कति, तर कहाँको मात्रै,
कर्णालीको मात्रै अथवा जहाँको त्यहीँको मात्रै कस्टम छुट्याएर त्यसलाई पनि।
कर्णालीको मात्रै, जहाँको हो त्यहीँको मात्रै, पहिला त्यहाँको छुट्याउनु पर्यो। अब त्यसरी छुट्याएर अब हरेक पार्टीले क्यान्डिडेट दिने कुन ग्रुपबाट कतिजना दिने रहेछ त भनिसकेपछि अब हरेक पार्टीभित्र फेरि के हुनु पर्यो, चुनाव हुनु पर्यो, बुझ्नुभयो नि? कर्णालीको पार्टी मेम्बरहरू बिचमा चाहिँ एमालेको पार्टी मेम्बर, कङ्ग्रेसको पार्टी मेम्बर, रासोपाकोले चाहिँ कर्णालीको दलित कोटामा म बस्छु, कर्णालीको खसारे कोटामा म बस्छु, कर्णालीको महिला कोटामा म बस्छु, हरेक पार्टीभित्र क्यान्डिडेट हुनु पर्यो। कति स्टेप छ हेर्नुहोस् त। समानुपातिक निर्वाचन प्रणाली कति ब्युटिफुल छ तपाईँ सिद्धान्तमा, कति सुन्दर छ नि यसको प्रक्रिया। तपाईँले एउटा चिटिङ गर्न सक्नुहुन्न। कर्णालीको कोटाबाट कसैले साला साली भान्जा भान्जी राख्न सक्छ? सक्दैन नि।
ठ्याक्कै त्यो कुरा त लेखिदिएन।
बोयफ्रेन्ड गर्लफ्रेन्ड राख्न सक्छ? सक्दैन नि।
त्यही त, ठ्याक्कै संविधानमा त्यो लेखिएन,
अथवा कुनै नेताले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै लगेर सबै चिजहरू खन्याउन सक्छ? सक्दैन नि। समानुपातिक निर्वाचन प्रणालीको ब्युटी त्यो हो, महत्त्व त्यो हो। मैले बुझेको त्यहाँ एक ठाउँ पनि कुनै नेताले पार्टीले चिटिङ गर्ने ठाउँै हुँदैन। तर हाम्रो देशमा त्यो खालको ऐन कानुन संविधानै बनाएनन्।
यहाँ चिटिङ भए केही गरेन, समानुपातिकमा चिटिङ गर्न पाउँदै पाउँदैन।
यहाँ चिटिङ भए किनभने चिटिङ किन चिटिङ गर्ने उनीहरूले सुरुमै त्यो बनाउँदैखेरि चिटिङ गर्नको लागि आधार राखे, किनभने उनीहरूलाई त तिनीहरूको सोच नै अघि हामीले भन्यो नि कब्जा गर्नु थियो। यसरी जनतालाई, रियल जनतालाई अधिकार, तल तल कार्यकर्तालाई जनतालाई अधिकार दियो भने त उनीहरूको कब्जा गर्नु, उनीहरू त मठाधीश हुन पाएन नि त, पावरफुल हुन पाएन। अनि आफू कसरी पावरफुल हुने त भन्दा समानुपातिकको सूची बनाउने अधिकार पनि आफूमै राख्ने, प्रत्यक्षतर्फको टिकट दिने अधिकार पनि के गर्ने, आफूमै राख्ने। भनेपछि त हरेक पार्टीमा त्यो सभापति या अध्यक्ष भन्ने त त्यो त के भयो त, त्यो त एकदम सबै कन्ट्रोल गर्यो, त्यसले कब्जा गर्यो। अब कब्जा गरेपछि पार्टी कार्यकर्ताको अरू नेताहरूको काम के त? त्यसैको धुपधुवार गर्ने, त्यसैको पूजा गर्ने। त्यसले टिकट दिएन भने दिएन। भीम रावललाई ओलीले टिकट नदिएर पार्टी नै छोड, 50-60 वर्ष काम गरेको पार्टी छोडेर हिँड्ने बनाएन तपाईँ हाम्रो आँखा अगाडि, होइन? अब ईश्वर पोखरेललाई अब त्यस्तो बनाइदिन्छन् उनले, होइन?
एउटा त्यसरी कब्जा गर्ने बनाइएको छ होइन?
अब यो हाम्रो समय, मैले भन्छु नि बिग रिफर्महरू नेपालमा जरुरी छ भन्छु नि बारम्बार तपाईँहरूसँग इन्टरभ्यू गर्दा।
हो हो हो।
यो बिग रिफर्महरू भनेको के हो त? यस्ता सारा चिजहरूलाई केलाएर हाम्रो सिस्टमेटिक प्रब्लमहरू कहाँ हो त्यहाँ गएर त्यसको हल गरौँ न। कानुनमा, संविधानमा, ऐनमा, प्रणालीमा, आचार संहितामा योतिर कसैको ध्यान छैन, कसैको ध्यान छैन, होइन? हरेक उफ्रेका छन्, कराएका छन्, चिच्याएका छन्, यहाँ दाइ भनेका छन्, त्यहाँ दाइ भनेका छन्, फलानुको केस यस्तो, फलानुको चस्मा यस्तो भनेका छन्, होइन? दौडिएका छन्। पुरानोको हालतहरू कहीँ रियलाइजेसन छैन, नयाँको हालतहरू कहीँ विश्वास गर्ने ठाउँ छैन। यस्तो खालको एउटा दुर्भाग्यको चरणमा हामी पुगेको छौँ।
यतिसम्म दुरुपयोग भयो, पुरानाले यसो गर्यो भन्दा भन्दा नयाँ त झन् त्यसो गर्न थालेछ, झन् चर्को रहेछ क्या। हेर्नु न नामहरू अनुहारहरू अहिले धमाधम फिर्ता लिने ट्रेन चलिरहेछ।
फिर्ता लिने लहर अनेक चलिरहेछ, होइन?
ल हेर्नुहोस् त गाई जात्रा
अब यसैले यो चाहिँ के हो भने मिडियोक्रिटी टेन्डेन्सी हो। अघि मैले एउटा भनेको थिएँ, एउटा बथान चिन्तन, होइन, हर्ड मेन्टालिटी भने जस्तै यो मिडियोक्रिटी थिङ्किङ हाम्रो पनि यति बलियो भएर गयो कि हरेक गणतन्त्रलाई गणतन्त्र जस्तो हुन नदिने, लोकतन्त्रलाई लोकतन्त्र जस्तो हुन नदिने, समानुपातिकलाई समानुपातिक जस्तो हुन नदिने, समावेशितालाई समावेशिता जस्तो हुन नदिने, हरेक चिजलाई हरेक चिज जस्तो हुन नदिने।
नदिने।
अनि त्यो भएपछि त्यसको मौलिकता हराउँछ, त्यसको ब्युटी कुरूप हुन्छ, सुन्दरता कुरूप हुन्छ। अनि सुन्दरता कुरूप भएपछि त्यो चिज मान्छेहरूलाई मन पर्दैन। अनि एक थरी मान्छेहरूले अहिले समानुपातिक भन्ने प्रणाली नै खत्तम हो भन्दैछन्। जे कारण देखाएर भन्दैछन् त्यो ठिक हो, फेरि जे कारण त्यो प्रणाली नै त त्यो होइन, प्रणाली त त्यो यस्तो दुनियाँमा हुँदै हुँदैन।
त्यो कुरा ठिक छ, तर समानुपातिकै चाहिँ बेठिक होइन।
समानुपातिक प्रणालीले अझ कतिपय देशको सिस्टममा त तपाईँले त्यो पार्टीलाई भोट हालेर समानुपातिक पनि हुँदैन, व्यक्तिलाई नै कोड गरेर तपाईँको 1 2 3 4 प्रायोरिटी छुट्याएर भोट हाल्नुपर्छ व्यक्तिकै नाममा। यो पार्टीको यो सूचीबाट म फलानालाई चाहिँ भोट दिन्छु, तर यो फलानालाई चाहिँ दिन्न, म यो कोटामा चाहिँ म फलाना पार्टीको क्यान्डिडेटलाई भोट दिन्छु भनेर यसरी कोटै पछि व्यक्ति छुट्याएर भोट दिने अधिकार पनि हुन्छ समानुपातिकमा।
ठिक सर, अब ठ्याक्कै अन्तिममा एउटा कुरा गरेर आजलाई हामी कुराकानीलाई बिट मारौँ। यो नेपाली काङ्ग्रेस भन्ने पार्टी अहिले जे गरिरहेको छ पक्कै तपाईँ हेरिरहनु भएको छ, लगभग विभाजन उन्मुख देखिन्छ, अब होला नहोला यो पार्टीहरू बुढो हुन्छन् कि हुँदैनन्, अथवा यो बिचमा यो जुन जेन्जी विद्रोह पछाडि तपाईँ अघिल्लो कुराकानीमा पनि हामीले गरेका थियौँ, कति सुन्दर अवसरहरू त्यो बेला शेरबहादुर देउवाले मिस गरे भन्ने कुरा, त्योभन्दा यतामा पनि जुन मुभ गर्नुपर्थ्यो नेपाली काङ्ग्रेसले, 3 महिना त ऊ निर्णय अनिर्णयको बन्दी भएर बस्यो र अहिले निर्णय गरेको पनि फेरि काम गर्न नसक्ने जुन तहमा एकदमै कब्जियत भएर बसेको जस्तो, कामै गर्न नसक्ने भइसकेको जस्तो, अथवा गगन थापाहरू जुन पोजिसनमा छन् अहिले, यसलाई कसरी हेर्नु भएको छ नेपाली काङ्ग्रेस?
मलाई के नेपाली कङ्ग्रेसको बारेमा मेरो बुझाइ अहिले के छ भने शेरबहादुर देउपाले कार्यवाहक दिएर हिँडेपछि यिनको अलिकति चेत खाएछ कि बुद्धि आएछ कि होइन, यिनले कम्तीमा 5 पटक आफूलाई पार्टी के अरे प्रधानमन्त्री र 2 पटक सभापति बनाउने पार्टी, बारम्बार मन्त्री सांसद बनाउने पार्टीको अलिकति इज्जत राख्छन् कि, यसको भविष्यबारे अलिकति सोच्छन् कि भन्ने लागेको थियो। त्यस्तो बिल्कुलै होइन रहेछ, होइन। उनको र ओलीको चिन्तन चाहिँ एउटै रहेछ। त्यो कब्जा मानसिकता यिनीहरूको गएकै छैन। उनी तुरुन्तै सिङ्गापुरबाट फर्केर आएर त्यो कार्यवाहक भन्नेलाई कता के गरेर सारा पावर आफैले एक्सर्साइज गरिरहेछन्। र देउपाले जुन मोडेलबाट काङ्ग्रेस चलाइरहेछन् र देउपाकै नेतृत्वमा कङ्ग्रेस निर्वाचनमा गयो भने कङ्ग्रेस पार्टीले 15% पनि भोट ल्याउँदैन। ल म अहिले भनिदिन्छु, ढुक्क भए हुन्छ सबै काङ्ग्रेसीहरू अन्तर्राष्ट्रिय जगत या काङ्ग्रेसको शुभचिन्तक मतदाताहरू होइन ढुक्क भए हुन्छ कि देउपा सभापति भएर काङ्ग्रेस आउने चुनावमा गयो भने काङ्ग्रेसको 15% भोट कट्नेवाला छैन र काङ्ग्रेसको हिस्ट्रीका लागि चाहिँ त्यो एकदमै दुर्भाग्यपूर्ण हो। देउपाले काङ्ग्रेसको इतिहासमा के अपराध गरे या बदमासी गरे भने देउपाभन्दा अगाडिको कुनै पनि कङ्ग्रेसी सभापतिले सरकारमा गठबन्धन गर्थ्यो तर चुनावमा कम्युनिस्टहरूसँग गठबन्धन कहिले गर्दैन थियो, तपाईँ सम्झिनु होला।
पहिलो सभापति नै शेरबहादुर देउवा हुन् जसले निर्वाचन पूर्व कम्युनिस्टसँग गठबन्धन गरे।
गठबन्धन गरे हो र लोकतान्त्रिक जनमतलाई काङ्ग्रेस पार्टीबाट खेदे भन्नु एउटा डेमोक्रेटिक कल्चर भएको, डेमोक्रेटिक कल्चर भन्नाले नेपालमा सामान्यतया त्यो राजावादी र कम्युनिस्टलाई भोट दिन चाहँदैन थिए, तिनीहरूले काङ्ग्रेसलाई भोट दिन्थे। ती मतदातालाई देउपाले कम्युनिस्टहरूसँग गठबन्धन गरेर आफ्नो पार्टीबाट के गरे त साइकोलोजिकल्ली लखेटे होइन, वितृष्णा दगाइदिए।
एखाले वितृष्णा जगाइदिए नि त्यहाँबाट, हँसिया हतौडामा भोट नहाले बापत कारवाही गरे नि।
काङ्ग्रेसको भोट चाहिँ घट्यो। एउटा अपराध उनले काङ्ग्रेसमाथि त्यो गरे होइन। अब अर्को अपराध उनी के गर्दैछन् भने काङ्ग्रेसलाई प्रजा परिषद जस्तो बनाउँदैछन् होइन। के
त्यो बाटोमा हो अहिले प्रजा परिषद हुने बाटोमा हो नेपाली काङ्ग्रेस।
100% 15% भोटमा काङ्ग्रेस झऱ्यो भने या 20% मुनि नै, ल मैले अलिकति अन्डरमाइन नै पो गरेँ कि ल 20% मुनि काङ्ग्रेस झऱ्यो भने नेपालको इतिहासको चुनाव इतिहासमा काङ्ग्रेस 20% मुनि आजसम्म कहिले झरेको छ? पहिलोचोटि झर्छ नि त। अनि एउटा कुरा ध्यान दिनु होला, संसदीय लोकतन्त्रमा कुनै ठुलो पार्टी एकपटक 20% भन्दा तल भोटमा आयो भने नि त्यसलाई फेरि माथि जान चाहिँ लगभग लगभग असम्भव हुन्छ, धेरै गाह्रो हुन्छ। त्यो पार्टी चाहिँ हिस्ट्रीबाट चाहिँ कोल्याप्स भएर जान्छ।
भनेको यही अवस्थामा निर्वाचनमा जानु भनेको त शेरबहादुर देउवाकै नेतृत्वमा हो नि त, शेरबहादुर देउवाकै नेतृत्वमा चुनावमा जाने हो नि त अहिले जानु भनेको।
काङ्ग्रेस सिद्धिनु होइन। मैले त के भनेको थिएँ भने हो मैले त के भनेको थिएँ, यो भनेको थिएँ भन्नाले पब्लिकली पनि र कतिपय काङ्ग्रेस नजिकका साथीहरूसँग भेटघाट हुँदाखेरि पनि के भनेको थियो भने जेनजी आन्दोलन लगत्तै चाहिँ विशेष महाधिवेशन गरेर यो देउपालाई हटाइहाल होइन। र चाहिँ अझ भन्ने हो भने काङ्ग्रेसको युवा पुस्ताले गगन विश्वप्रकाश प्रदीपहरूले चाहिँ काङ्ग्रेस कब्जा गरोस्, लिगल्ली नै कब्जा गरोस्, कब्जा गर्न सक्दैन भने फोडोस्, फोड्न पनि सक्दैन भने छोडोस्,
तिनवटा स्टेप, एउटा वैध तरिकाले कब्जा गरोस्, नेतृत्व लियोस्, गर्न सकेन भने फोडोस्, फोड्न पनि सक्दैन भने छोडोस्, भने यथा अवस्थामा नबसोस्।
हो छोडोस्, यथास्थितिमा नबसोस्। तर यो काम धेरै ढिलो भइसक्यो। अहिले गगन विश्वप्रकाशहरूले विशेष महाधिवेशन गर्ने भन्दैछन् होइन, तर यो चाहिँ जेनजी आन्दोलनको लगत्तै 10-15 दिनभित्र हुनुपर्ने काम थियो। के भनेको यो भन्नु होला होइन,
समयको पनि सान्दर्भिकता, समयको उसबाट सान्दर्भिकता पनि हेर्न पर्यो।
समयको टाइमिङ एन्ड स्टेपिङको कुरा हुन्छ नि।
ए ओके,
त्यतिखेरै गगनहरूले यो काम गरेको भए काङ्ग्रेसलाई इन्ट्याक्ट राख्न सक्थे, काङ्ग्रेसको जनमतलाई। युवा पुस्ता अहिलेको जस्तो छरिएर विभिन्न पार्टीहरू, पार्टिने पार्टीहरू कता र कता जाने थिएन
सही समयमा सही कदम चालेन भने पनि फेरि सही परिणाम आउँदैन।
होइन। अब उनीहरूले त्यो डराए या अब उनीहरूलाई त्यो काङ्ग्रेस फकाए या झुलाए जे भयो होइन, त्यसले गर्दाखेरि जुन टाइम गयो।
डरायो भन्दा पनि झुलाए के झुलाए।
अब गगन नै काङ्ग्रेसको नेतृत्वमा आयो भने पनि अब काङ्ग्रेसलाई हिजो जस्तो सजिलो चाहिँ हुँदैन, समय खर्किसक्यो, हेर्नुहोस् ढिलो भइसक्यो। मान्छेहरूले एउटा मुड बनाइसके कि अब काङ्ग्रेसमा को आउँछ भन्ने कुरा हाम्रो इस्यु नै होइन, जोसुकै आओस् भन्ने। पहिला के थियो भने काङ्ग्रेसमा राम्रो मान्छे आइदियो हुन्थ्यो भन्ने देशको डेमोक्रेटिक भोटरहरूको चाहना थियो, एउटा समय फेमर थियो।
त्यो एउटा समय फ्रेमभित्र मात्रै थियो त्यो कुरा होइन, त्यो पनि क्रस भइसक्यो अहिले।
मान्छेहरू काङ्ग्रेसमा दिक्क भएर अब के भन्ने बिन्दुमा पुगे भने अब काङ्ग्रेस हाम्रो विकल्प रहेन, जोसुकै आओस् काङ्ग्रेसमा, मरोस् काङ्ग्रेस, भाँडमा जाओस् काङ्ग्रेस, हामीले अरू विकल्पहरू छोडी रोजिसक्यौँ, छानिसक्यौँ, अरू पार्टीहरू बनाइसक्यौँ, अन्त सपोर्ट दिइसक्यौँ भन्ने खालको मुड बन्यो देशको होइन। भनिसकेपछि अब गगन नै आए पनि अब गगनलाई चाहिँ रिकभर गर्न गाह्रो छ है। तर देउपाकै नेतृत्वमा गयो भने काङ्ग्रेस प्रजा परिषद हुन्छ, यो चाहिँ ग्यारेन्टी होला।
भनेको यो बिन्दुमा ढिलै भए पनि गगन थापाहरूले जे प्रतिबद्धता व्यक्त गरिरहेछन् विशेष महाधिवेशनमा जाने र नेतृत्व चाहिँ बदल्ने नै हो भनेका छन्। यद्यपि ढिलो भयो तपाईँको कुरा अनुसार, त्यो कुरामा जाँदा अर्को पक्षले चाहिँ पार्टी फुटाउन खोजे, यिनीहरूले पार्टी फुट्दैछ यसो गर्दाखेरि भन्ने आरोप पनि उनीहरूमाथि लागिरहेको छ। एउटा समकालीन साथीकै हिसाबमा पनि एउटै उमेर समूह चिन्तन विचार धेरथोर एउटा एउटा समयका हिसाबमा हेर्दा यो बेलामा डम्बर खतिवडाको सुझाव गगन थापा र विश्वप्रकाश शर्माको लागि के हुन्छ?
पार्टी फुट्ला ब्याक गर भन्ने कि अगाडि बढ भन्ने हो?
ढिलो भयो, तर तिनटै हुँदैन। चुनावभन्दा अगाडि कि पार्टी कब्जा गर, कि पार्टी फोड, कि पार्टी छोड।
त्यसमा तपाईँ अहिले पनि क्लियरै हुनुहुन्छ।
तर चुनाव त ढिलो चाहिँ भयो, ढिलो चाहिँ भयो होइन।
भनेको विशेष महाधिवेशन गर।
यो तिनटै चिज तिमी गर्दैनौ भने काङ्ग्रेससँग तिमी पनि सिद्धियो, सती जाऊ।
हस्, thank you, धेरै धेरै धन्यवाद।